ल guys, good morning from Ghumte. त्यहाँबाट आएको, त्यहाँ तल खाली ठाउँ दिएछ नि, त्यहाँबाट आएको हामी चाहिँ। घाम चाहिँ निस्किँदैछ, उता पछाडिबाट घाम निस्किँदैछ होइन। खाना खाने ठाउँमा आइयो गाइस फाइनल्ली।
त्यो एउटा हामी गैँटे।
कहाँ गएर आएको थिएँ? गैँटे।
खाजा खाइयो, अब चाहिँ फेरि हटियातिर लागिन्छ। अनि गाईघाट र दरबार हेरेर हेट बागलुङतिर गएर आज बस्ने प्लान छ। यति चढेको मर्न लागिसक्यो म त यार। हेट तल मजाले बाइक रहेछ त, तल त स्टोरी हालेर आएँ म त यार। ल गाइस, हामी सिद्धार्थान होमस्टेबाट पनि खाजा खाएर चिया रोटी तरकारी खाएर हिँड्यो होइन। ल ल हुन्छ, सबैको रक्षा गर्नु सिद्ध भगवान्। अब चाहिँ हटिया जान्छौँ, अनि त्यहाँपछि कता कता हुन्छ हेरौँ यार। पहिला भन्यो भने त कति प्लान चाहिँ फ्लप भइरहेछ, बाटो यस्तो छ। के? राइडर भइसक्यो त, राइडर भइसक्यो त। झम्की जाम हाले पछाडि, जाम जाम दोस्त। अब ओह्रालो बल्ल आनन्द। त्यो बाटो ध्वस्तै छ यार त्यहाँ यार। बाटो त अल्ट्रा छ guys, ultra ultra extreme, ultra off road. हाम्रो चाहिँ सामान धेरै भयो क्या, यो चाहिँ टेन्ट अलि धेरै भयो क्या, टेन्ट। हात गलेर उडा भइसक्यो मेरो त यार। ल अब चाहिँ ओह्रालो छ, ओह्रालोमा चाहिँ गाह्रो हुन्न केटाहरूलाई, मलाई पनि। उकालोमा त अलिक बढी प्रेसर लाउनुपर्छ, ओह्रालोमा चाहिँ यस्तो दुख्छ क्या फेरि होल्ड गर्दा गर्दा। ल यहाँ धारा रहेछ, सुन्तला पनि रहेछ, तर सुन्तलाको होइन, सुन्तलाको बोट चाहिँ रहेछ। एकछिन केटाहरूलाई कुर्छौँ यहाँ, अनि जानु पर्ला। पानी खाँदा हुन्छ होला नि है?
1 hour later.
बजार सो गाइस, हामी चाहिँ अहिले चाहिँ हटिया बजारमा आइयो होइन। साथीको त्यो फुटरेस्ट बनाउँदै थियो, बजाजको सोरुम मैले बिर्सेँ यार, यति कतै थियो क्या म, ए त्यहाँ हो। अब चाहिँ हामी गाईघाट र अनि दरबार हेरेर फर्किन्छौँ बागलुङतिर। झोला चाहिँ मैले यहाँ भाइको घर छोडेँ, कालिका स्पोर्ट्स, स्पोर्ट्स चाहेमा सम्पर्क गर्नु हो भाइलाई। पर्दैन, बस बनाइसक्यो। हामी चाहिँ अब गाईघाट जाने, गाईघाटको लागि चाहिँ यहाँबाट लेफ्ट। सो यो खोला चाहिँ म लास्ट टाइम आउँदा बनिसकेको थिएन, अहिले चाहिँ बनिसकेको रहेछ। गौन्दी खोला पुल। ढिस्कै ढिस्को रहेछ यार। म अस्ति नै डुबेको थिएँ नि, पहिला चाहिँ यहाँबाट बाइक जान मिल्थेन होइन। मेरो पहिलाको भ्लगमा चाहिँ म बाइक डुबेको चाहिँ यहाँ हो है गाइज। म यता पारी जाँदाखेरि चाहिँ मलाई थाहा थिएन एउटा बाइक लान हुन्न भन्ने है, तर डुबिहालियो है गाइज। वे थाहा नहुनेहरूको लागि है, मैले भिडियोहरू हेरेको थिएँ है, कतिमा वेहरू चाहिँ क्लियरली थिएन। यो चाहिँ राजाको पुल भन्थ्यो है पहिला पहिला म यहाँ गाउँ बस्दा चाहिँ। अनि यही हो गाइज, अब राजाको पुलको साइडबाट यो बाटो नयाँ रहेछ, मलाई पनि थाहा थिएन, भाइलाई सोधेको। अब बाटै बाटो जाने हो गाईघाटको पुलमा, गाईघाटको झर्नामा, पुलमा होइन। दाइ गाईघाट कता हो? सिधै गाईघाट। मजा खाने होइन, मजा खायो कि डर लाग्यो?
डर त के आउने हो र?
ट्रस्ट छ नि होइन ममाथि होइन?
डर त लाग्दैन। ओइ
हेलो गरेछ, welcome to Galkot रे गाइज।
डेन्जर लुक त्यहाँ।
छिर्जा भने यसको एरियामा नआइज भनेको गाइज यसले, तर मेरो नि एरिया हो भाइ।
माथि भयो तलको त।
ओ भाइ कत्रो कुकुर हो अनि कुकुर से बहुत डर लगता है बाइक चलाते वक्त। कता हो भन्छ यस्तो बाटो भन्छ। ए के भनेन त के हो, चुप्प लाएर गयो त।
ए
सो गाइस हामी चाहिँ अहिले गाईघाटको झर्नामा आइयो होइन। पुल चाहिँ यहाँ रहेछ। ल we are at Gaighat झर्ना गाइज। दोस्त मोबाइल झिक, गिम्बल झिक। This is Gaighat झर्ना है गाइज। सो गाइज अहिले चाहिँ हामी गाईघाट झर्नामा है। मेरो पछाडि गाईघाट झर्ना छ होइन, अलिकति टाढै रहेछ तर है, मैले त नजिक होला सोचेको थिएँ, अलिक टाढै रहेछ। अब चाहिँ हामी नेक्स्ट स्टप दरबार सुस्स हेरेर अनि बागलुङ जान्छौँ। सो यो चाहिँ गाईघाट झर्ना है गाइज। 30 मिनट्स लाग्यो हामीलाई हटियाबाट आउन, त्यस्तै त्यति जति लाग्यो है गाइज, बिस्तारै बिस्तारै आउँदा।
होला।
ल ल है, अब चाहिँ हामी त्यहाँ माथि जाँदैछौँ। छोड गाइज। ओइ यहाँबाट उता नजाऊँ भयो है। ल ल, भगवान्ले रक्षा गर्नु। जुत्ता नि पर्छ, मान्छे नि पर्छ। यहाँ भगवान्को मन्दिर रहेछ, यता नजाऊ, यहाँबाट चाहिँ हेर्नु मिल्छ। पूजा गर्न इच्छुक आउनु होला। केटा भयो नि, विश्वास लाग्यो नि होइन? हाम्रो बाइक त्यहाँ पारी छ। Let me go down. चिसो र टाउको दुखेछ यार। सुदीप भयो विश्वास नपत्याएको गाइजहरू यिनीहरू। यिनीहरूलाई चाहिँ मैले त्यही भएर डोराएर दरबार र गाईघाट चाहिँ दसैँ देखाउँछु भनेर आएको।
पौडी खेल्न पाइन्छ यहाँ?
पाइन्छ गरिमा खेलेको देखेको छु है मैले।
कहिले गर्मीमा पाइन्छ? मजा हुन्छ होला है।
कस्तो लाग्यो गाइज झर्ना?
बब्बाल छ, बब्बाल छ
झर्ना एकदम बबाल रहेछ। काम
हो अदिसलाई हो कि सबभन्दा धेरै लिन पर्ने चाहिँ कस्तो लाग्यो होइन? बाटोको
मलाई सुदीपलाई होला नि ल, तिमीलाई 1 घन्टासम्म भनेको मलाई।
राइड अनुसारको के तिमीलाई राइड गाह्रो भयो नि त।
ए राइट बब्बाल छ यार।
ल ल अब चाहिँ हामी गयो है त।
आउँछ एकदम।
बाई बाई हानिदिउँ त शम्भु। ल
ल बाई।
ल
ल अब समरमा
ऊ त्यहाँबाट झर्ना निकालेर एक फोटो त बन्ती है। गाईघाट झर्ना bye bye, see you soon. So guys अब चाहिँ हामी दरबार हेरेर फर्किन्छौँ है। ल गाइस अब चाहिँ हामी हरिचौर लाग्दैछौँ। यता दरबार कता पर्यो?
अब बजार सिधा जाने अनि एउटा दरबार रेस्टुरेन्ट आउँछ।
हस् धन्यवाद दाइ। यो हो र? ए स्कुल पो रहेछ। बुवा दरबार कता हो?
दरबार अलि अगाडि जानु, सिधै जानु, मुपट्टि साइडमा छ।
हस् धन्यवाद दाइ बुवा। हरिचौर बजार धेरै पछि आयो यार, सानोमा हिँडेको याद आउँछ। ल यतै हो रे होइन। म लास्ट टाइम खाजा खान नि यहाँ थिएँ यार, याद छ भन्ने गाइस भ्लगमा होइन। कताबाट जाने हो दाइ? दाइ यो चाबी बन्द हो, दरबार जान नपाउने हो? ए यो होटलको ल भन्ने रे। म लास्ट टाइम यहाँ थिएँ तर यादै नगरेको दरबार यार। तपाईँ चाहिँ दरबार छिर्न नपाउने हो र अहिले? ए गरिदिइहाल्नु न है, टिकट सिस्टम हो?
होइन टिकट होइन।
ए हेर्नु पऱ्यो भनेर। ए ठिकै छ हजुर। ए हुन्छ हुन्छ हुन्छ। ए फुल फुल। ल हामी चाहिँ अब दरबार छिर्दैछौँ, गलकोट दरबार।
इजिएस्ट डेस्टिनेसन है अहिलेसम्म।
क्विकेस्ट
ए होइन, अलिकति अफरोड रहेछ।
अलि ठिक छ नि बाटो होइन? एकदम गाह्रो भएको साथी नयाँ बाइक भएको भएर। मेरो कोठा त यहाँ भयो त मलाई। गाइस this is हरिचौरको दरबार है, गलकोट दरबार भने नि हुन्छ होला है I guess. यो चाहिँ अलिक जीर्ण अवस्थामा छ है। पहिला हाम्रो यहाँ हिस्ट्री छ, एकदम कडा हिस्ट्री छ। अनि अब अरू के के छ हेर्नु होइन, मलाई पनि थाहा छैन खासै, म नि फर्स्ट टाइम आएको। ल
त्यो भनेको हेलमेटहरू देखेँ
न गार्डन है गाइस, फुल
फाउन्टेन पनि रहेछ यार, एउटा फाउन्टेन पनि रहेछ।
रहेछ यार।
फाउन्टेन रे, पाइप फुटेको।
पुलिस चौकी हो क्या?
वाउ, स्विमिङ पुल बाटो रे, ए बाटो भनिदिरहेको
राजाको डेन्जर तर है, आनन्द के।
यस्तो पो घर मुला।
पहिला त यहाँ अगाडि घरै थिएन होला।
सो गाइस अब चाहिँ हामी यहाँबाट निस्क्यो है। अब चाहिँ हामी हल्का प्याक सामान छ उता भाइकोमा छोडेछ, अनि प्याकिङ गरेर बागलुङ गएर बस्छ है त। ल गाइस पिस हुन्छ।
के हुन् बोक्नु
सो गाइस हामी चाहिँ यो दरबार हेऱ्यो, अनि अब खाजा खाइन्छ हटियामा गएर, सामान छोडेको भाइको घर अगाडि गएर, अनि त्यहाँबाट बागलुङ गएर बस्ने। यहाँनिर चाहिँ म है झलझल याद आउँछ केटा, लास्ट अस्ति नै पल्टेको यहीँ हो। अहिले चाहिँ उता माथिबाट जाँदो रहेछ बाइक, पुल रिपेयर गरिरहेछ के अरे अर्को पुल। पहिला पहिला राजाको पुल भन्थ्यो यसलाई।
अहिले त
जाऊ त। ल गाइस अब चाहिँ हामी खाजा खाएर पोखरा ए के अरे बागलुङ।
2 hours later.
So guys अहिले कति बजे केटा? अहिले 5:45 भएको छ, बल्ल हामी गलकोटबाट हिँड्दैछौँ। ल बस दोस्त,
ओ यो फुतिन्छ फुतिन्छ आज हेर त
याद गर्छ उसले। बस बस, अब अगाडि रन्किने हो कि।
याद गर है।
ल राम्रोसँग बस। ल बाई बाई हटिया बजार, योपालि चाहिँ आफ्नै घर जान भ्याएन। सो हामी आउँदाखेरि चाहिँ यतापट्टिबाट आयो है, गाजा दफाबाट। अब हामी जान्छ यताबाट हो है, नरेठाटी है दोस्त, नरेठाटी बजार है यो, नरेठाटी बजार। यताबाट जाने दोस्त,
यताबाट गाजो त आएको होइन।
अँ यताबाट जाने। अब हामी त भ्यू टावर नि आएन मजा यार, तर अँध्यारो भइसक्यो गाइस है, भ्यू टावर पनि आइपुगेको छैन, आउन आउन लाग्यो। बागलुङ पुग्दा त आठै बज्छ, आठै बज्छ कि जस्तो लाग्न थाल्यो यार। त्यो भ्यू टावर है माथि।
ल गाइज अब अफरोड सुरु भयो होइन, कति किलोमिटर छ चाहिँ थाहा भएन मलाई। घोडाबाँधेबाट झऱ्यो तल होइन, अब चाहिँ अफरोड छ, एक्सट्रिम अफरोड चाहिँ छैन, ट्याक्सी हिँड्ने बाटो हो भन्ने चाहिँ सुनेको है मैले। भनेको म हिँड्दा चाहिँ थिएन, अब अहिले कतै कतै बिग्रेको हुनसक्छ। जस्तो पनि गइन्छ ढुक्क, बिस्तारै जाने हो। ल हामी सँगै बिस्तारै बिस्तारै हिँड्ने भनेछौँ। मलाई चाहिँ केटा लास्टमा धपाइदियो, मेरो एलइडी अलिकति फोकस भएर जाँदो रहेछ अगाडि अगाडि, अनि सजिलो भयो, आनन्द भयो अरे केटाहरूलाई। ठिक छ ठिक छ।
रोड झलमल्ल भयो अरे।
नाइट राइड, ग्रुप राइड, रमाइलो रमाइलो रमाइलो। तर लास्टमा मलाई हिँड्न लाएर केटाहरूले धुलो धब्बी खुवायो क्या केटाहरूलाई। अलि उज्यालो भएको यहाँ होइन, सुन्तला किन्दै खुवाउँदै लान्थेँ मैले। सोचे चाहिँ कहाँ हुन्छ र जिन्दगी, म बोल्दिनँ, धुवा खाइन्छ। ल मुभ गाइज, काठे खोलाबाट मुभ, लास्टमा रे म त। गाइज हाम्रो आजको डेस्टिनेसन है झिलिमिली छ, कस्तो छेकियो यहाँ यार। सो गाइज हामी चाहिँ के बागलुङ बजार आइपुग्यो है। हाम्रो आजको स्टे चाहिँ होटल समिटमा हुन्छ, जो हामीले आउँदाखेरि खाना खाएको थियौँ, त्यही खाना खाएको। अब ठ्याक्क न त्यहीको नम्बर थियो, अर्को एक दुईवटा पनि बुझेको के अरे, तर त्यहाँ चाहिँ ग्रुपको लागि रुमहरू चाहिँ नरहेछ क्या, त्यही भएर अनि त्यहाँ चाहिँ एउटैमा मिलाइदिन्छु भन्यो। अनि रमाइलो हुन्न नि त फेरि 3-4वटा रुम लिएर बस्दा त, त्यो भएर त्यहीँ जाने समिटमै जाने कुरा भयो। अब समिट जाँदैछौँ है त हामी। ल गाइज हामी चाहिँ आइयो है बागलुङ बजार, 8:30 बजीतिर आइपुग्यो है। हामी 5 बजी हिँडेको थियो है,
5:45।
लगभग 6 बजी हिँडेको थियो, 7 8 8:30 बजीतिर आइपुग्यो। अँध्यारो छ, जो छिट्टै सुनसान हुँदो रहेछ है बागलुङ बजार त है। हुन त अब यो अब दोकानहरू बन्द हुने भयो। सब चाहिँ हामी डाइरेक्ट होटल समिटमा जान्छौँ। ल गाइज हामी चाहिँ हाम्रो होटेलमा आइयो है। हामी बस्ने होटेल चाहिँ होटल समिट। ल हामी चाहिँ होटेल आइयो है। 3 रुम नम्बर 103। पीडितहरू।
खोल त बास, खोल खोल, सिट खोल त।
ल खोल त मेरो हातमा उनीहरू हान त भेजिटेरियन भएपछि 7जना बस्नु मिल्ने हो कि।
खोल त सुदीप। ओए रमाइलो हुन्छ केटाहरू। पछाडि किनेर ल्याउँछ अरे।
ओइ के हो सानो छ क्या रुम त, ओइ भित्र अल्छी देखिन्छ होइन। सही हो ल। ओइ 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 उदैन त धुलो, त्यो धुलो लगाएर उता नजाऊ त पहिला।
ए अँ यार।
ल यही हो रुम, जोडेर सुत्नुपर्छ।
ल ल लिमे सबैले लिम लिम।